हेलो एभ्रिबडी, आज कुरा गर्न गइरहेको छौँ गभर्मेन्ट एप जसको नाम हो नागरिक एप, जसमा चाहिँ गभर्मेन्टले सिटिजनलाई चाहिने हरेक फिचर्सहरू समेट्न खोजेको छ। यो एपको फुल्ली भर्जन अस्ति मात्रै लन्च भएको थियो। ल अब हेरौँ है त एपमा चाहिँ के के फिचर्स दिएको छ अनि यसलाई कसरी स्टार्ट गर्ने। नागरिक एप लन्च भयो। अब चाहिँ एउटा इङ्ग्लिस या नेपाली सेलेक्ट गर्नुहोस्, प्रोसिड गर्नु। यसमा चाहिँ सिटिजनसिपको डिटेल्स हेर्न सक्नुहुन्छ मोबाइलबाटै, अनि अर्को प्यान कार्डको डिटेल्स, अनि प्रोभिडेन्ट फन्ड, त्यसै गरी सिटिजन इन्भेस्टमेन्ट फन्ड र अरू पनि डिफ्रेन्ट चाहिँ फेसिलिटिजहरू छ। यसबाट सुरु गरौँ है त। यसलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ आफ्नो नाममा रेजिस्टर भएको मोबाइल नम्बर चाहिँ हान्नुपर्ने हुन्छ। म यसमा हान्न गइरहेको छु, तपाईँले पनि हान्नुहोला। मोबाइल नम्बर हानिसकेपछि एउटा ओटिपी कोड आउँछ। यसले चाहिँ ओटिपी कोडलाई अटो रिड गर्ने फिचर पनि छ, अलो गर्नुहोला। ओटिपी कोडलाई अलो गरेपछि प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि तपाईँले सिटिजनसिप अथवा भोटर कार्ड या पासपोर्टको डिटेल हालिसकेपछि मात्र यो एप खोल्न जान्छ। सिटिजनसिपको नम्बर, सिटिजनसिप इस्युइङ डिस्ट्रिक्ट, योहरू चाहिँ तपाईँले नागरिकताबाट हेरेर हान्नुहोला अनि त्यसपछि प्रोसिड गर्नुहोला। त्यो गरिसकेपछि एप चाहिँ यस्तो देखिन्छ। यसमा प्यान कार्डदेखि लिएर सबै कुराहरूको छ। प्यान कार्डको लागि चाहिँ प्यान कार्डमा थिच्नु होला। प्यान कार्डमा थिचेपछि चाहिँ त्यहाँबाट के के फर्महरू दिन्छ भर्नलाई, त्यो भरिसकेपछि तपाईँको प्यान कार्ड 1 मिनटमा रेडी हुन्छ। यदि तपाईँको पहिले प्यान कार्ड छैन भने, यदि पहिले प्यान कार्ड छ भने चाहिँ तपाईँले त्यहाँको नम्बर, आफ्नो प्यान कार्डको नम्बर हाल्न सक्नुहुन्छ। अनि त्यो प्यान कार्डको नम्बर हालेपछि त्यहाँ चाहिँ तपाईँले दिएको ट्याक्स र ट्याक्सहरूको विवरणहरू सबै त्यहाँ डिटेलली देखाएको हुन्छ। अनि यदि तपाईँलाई फर्म भर्न आएन भने म तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु। यदि फर्मलाई भर्न जान्नु भएन भने मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, गएर हेर्नु होला कसरी फर्म भर्ने। अनि अर्को छ पुलिस क्लियरेन्स रिपोर्ट। यसमा चाहिँ आफ्नो इमेललाई लिङ्क गरेपछि इमेलमा तपाईँको पुलिस क्लियरेन्स रिपोर्ट आउँछ अनि त्यसलाई युज गर्न सक्नुहुन्छ आवश्यकता अनुसार। अर्को छ मालपोत। मालपोतमा चाहिँ गएर आफ्नो ओनरसिप भएको ल्यान्डको आइडेन्टिफिकेसन नम्बर हानिसकेपछि त्यसमा तपाईँको सबै कुरा डिटेलमा जानकारी दिन्छ। अनि त्यसमा त्यसै गरी हेल्थ इन्सुरेन्स बोर्ड छ, एजुकेसन सर्टिफिकेट छ। एजुकेसन सर्टिफिकेटमा तपाईँले आफ्नो एसई, एसएलसी या एचएससिबी के छ तपाईँले दिएको बोर्ड इक्जामहरू, त्यसको सिम्बल नम्बर हानेपछि त्यहाँ चाहिँ सर्टिफिकेट अटो जेनेरेट भएर आउँछ। अर्को सिटिजन इन्भेस्टमेन्ट फन्ड छ, प्रोभिडेन्ट फन्ड छ, सोसल सेक्युरिटी फन्ड, अनि माई कम्प्लेन्सबाट हेलो सरकार भन्ने छ। अनि त्यसमा गएर सरकारमा लाई लेख्नुपर्ने कम्प्लेनहरू त्यसमा गएर राख्न सक्नुहुन्छ। त्यसै गरी सिटिजनसिप छ, यसमा सिटिजनसिप आउँछ। पासपोर्ट छ भने पासपोर्टको नम्बर हान्यो भने पासपोर्ट पनि जेनेरेट हुन्छ तपाईँको। भने अर्को भोटर आइडी कार्डको नम्बर छ भने त्यो पनि यहीबाट जेनेरेट हुन्छ। गभर्मेन्टले यसमा अझै थप फेसिलिटिजहरू हाल्ने कुरा गरेको छ, जस्तै भेहिकल्सहरूको कुरा गर्ने। यसमा नयाँ फिचर एड भएको छ क्युआर स्क्यानर। यदि तपाईँले अनलाइनबाट ब्याङ्कको खाताहरू खोल्न चाहनुहुन्छ भने यो क्युआर स्क्यानरले चाहिँ तपाईँलाई सजिलैसँग खोल्नलाई हेल्प गर्छ। जस्तै कुनै पनि ब्याङ्कमा गएर अनलाइन एकाउन्ट खोल्न छ भने त्यसको वेबसाइटमा जानुहोस्। वेबसाइटमा चाहिँ अनलाइन ब्याङ्क एकाउन्ट ओपनिङमा क्लिक गरेपछि त्यहाँ नागरिक एपको अप्सन दिन्छ। त्यो नागरिक एपको अप्सनमा क्लिक गर्नुभएपछि त्यहाँ चाहिँ एउटा क्युआर कोड जेनेरेट हुन्छ। त्यो क्युआर कोडलाई यो उसबाट स्क्यान गरेपछि तपाईँले फिल गर्नुपर्नेहरू, तपाईँको पर्सनल डिटेल्सहरू आफै अटो फिल हुन्छ। अनि त्यसपछि चाहिँ अरू बाँकी डिटेल्सहरू चाहिँ टाइप गर्नुपर्ने हुन्छ। यो एप प्ले स्टोरमा सजिलै एभाइलेबल छ। मैले तल डिस्क्रिप्सनमा नि दिएको छु, गएर चाहिँ ओपन गर्नुहोला। हरेक नागरिकलाई चाहिँ एउटा इम्पोर्टेन्ट एप हो भनौँ, सबैको लागि। आफ्नो कागजपत्र लिएर हिँडिरहनु परेन। यो एप भएपछि तपाईँको सम्पूर्ण डिटेल्स भएको कागजपत्र यसबाटै जेनेरेट भएर युज गर्न सक्नुहुन्छ। Thanks for watching.